पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै यति बेला निर्माण सामग्रीको मूल्य पनि आकाशिएको छ। विशेष गरी भारतबाट आउनुपर्ने क्लिङ्कर लगायतका कच्चा पदार्थ आयात रोकिएको र ढुवानी खर्च पनि बढेको भन्दै उद्योगीहरूले डन्डी र सिमेन्टमा मूल्य वृद्धि गरेका हुन्। सिमेन्ट र डन्डीको मूल्य वृद्धिले सबैभन्दा बढी भूकम्प पीडित प्रभावित बनेका छन्। घर निर्माणमा आवश्यक डन्डी प्रति केजी 10% वृद्धि भएको छ भने ओपिसी सिमेन्टमा प्रति बोरा 12 देखि 15% सम्म वृद्धि भएको छ। मंसिर महिनासम्म प्रति केजी 78 रुपियाँ रहेको डन्डीको मूल्य अहिले 85 रुपियाँ पुगेको छ भने 810 रुपियाँ पर्ने सिमेन्टको मूल्य 910 रुपियाँ पुर्याइएको छ। यसबाट सबैभन्दा बढी दुर्गम पहाडी क्षेत्रमा रहेका भूकम्प पीडित प्रभावित भएका छन्। ढुवानी भाडा समेत महँगो पर्ने भएकाले सिमेन्ट र छड किन्नै नसक्ने स्थिति भएको उपभोक्ताले बताएका छन्।
रड, सिमेन्ट र कच्चा पदार्थहरूमा सहित अव्यवस्थित तरिकाले भाउ बिक्री वितरण यो बढिरहेको अवस्था भएको हुँदा जनताहरूमा अझ ठुलो निराश र नैराश्यता बढिरहेको छ।
अब हामी धेरै मारमा परेका छौँ। कस्तो भने अब अहिले हाम्रो चाहिँ अब पहिलाको रेट जस्तो थियो, अहिले चाहिँ त्योभन्दा डबलै पुगेको छ।
अनि रड सिमेन्टीको भाउ पनि बढेर माथि पुगेपछि गरिब दुखीले त घर बनाउने होइन, झुप्रो बनाउन पनि गाह्रो छ।
रड सिमेन्टको भाउ पनि बढ्यो, कसरी बनाउने होला घर, नबनाए घर छैन।
बालुवाको भाउ पनि बढेको छ। अब घर बनाउने स्थिति कमजोर छ, अब कसरी घर बनाउने होला? अनि यो सरकारले दिएको 3 लाखले घर बन्दैन, एउटा झुप्रो बनाउने स्थिति छ मेरो।
सिमेन्ट र डन्डीको मूल्य वृद्धिले विकास आयोजनाहरू पनि प्रभावित भएको छ। चुनावले गर्दा ठप्प भएका आयोजनाको काम सुरु हुने बेलामा मूल्य वृद्धि भएपछि काम गर्न समस्या भएको निर्माण व्यवसायीले बताएका छन्। मूल्य बढेपछि आक्रोशित बनेको नेपाल निर्माण व्यवसायी महासंघले पनि त्यसको विरोध जनाएको छ।
जनता त मर्ने भयो। यो 18 जिल्लाको हविगत के होला पुनर्निर्माणमा? यो मूल्य वृद्धिले घर बनाउनै सक्दैन भूकम्प पीडितहरूले। अनि होल अधिराज्यको जनताहरूले कति मार बोक्नु पर्यो।
बजारमा मूल्य वृद्धि भए पनि सम्बन्धित निकायलाई भने यस विषयमा खासै चासो छैन। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले यसको अनुगमन र नियमन गर्नुपर्ने हुन्छ। तर विभागले सम्बन्धित निकायलाई मूल्य वृद्धिको कारण 3 दिन भित्र पेश गर्न भन्दै पत्र मात्र काटेको छ। त्यसको जवाफ अहिलेसम्म नपाएको भन्दै उम्किन खोजेको छ। जवाफ आएपछि आवश्यक कारबाही अगाडि बढाउने भन्दै विभागले जवाफ कुरिरहेको छ।
स्वाभाविक रूपमा लागत बढेको हो भने लागतलाई समायोजन गर्नुपर्छ। अब लागत नबढिकन कसैको स्वार्थको लागि एउटा सिन्डिकेट कार्टेलिङको आधारमा मूल्य वृद्धि भएको रहेछ भनेदेखि हामी एकदमै कडा से कडा कारवाही गर्छौँ। सिन्डिकेट र कार्टेलिङ हामीले चाहिँ हाम्रो उपभोक्ता संरक्षण ऐन अनुसार पनि हाम्रो अधिकार क्षेत्रभित्र पर्दछ, यसलाई चाहिँ हामीले नियन्त्रण गर्छौँ।
निर्माण सामग्रीमा भएको मूल्य वृद्धिको अनुगमन गरी सत्य तथ्य बाहिर ल्याउने विभागले जनाए पनि यसबाट मार खेपिरहेका उपभोक्ताले भने शास्ति पाइसकेका छन्। दोलखाबाट सुरज बस्नेतको सहयोगमा सहदेव थापाको रिपोर्ट।